नेपालका वर्णनीय गुफाहरूमध्ये राजधानी नजिकैको बौडेश्वर महादेवको गुफा पनि एक हो। भगवान शिव गुप्त रूपमा यहाँ लुकेर बसेको यो गुफाको नाम बौडेश्वर महादेव गुफा रहन गएको मान्यता रहिआएको छ। कैयौँ वर्षदेखि उचित संरक्षण तथा प्रचार प्रसारको कमीले यो पवित्र गुफा ओझेलमा परेको छ। काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 1 झोर महाङ्कालमा अवस्थित डाँडामाथिको शिवपुरी राष्ट्रिय निकुञ्जको रमणीय जङ्गलको मध्य भागमा रहेको यो गुफाको छुट्टै किसिमको धार्मिक महत्त्व छ। समुद्र सतहबाट करिब 12,000 फिटको उचाइमा रहेको कारण यहाँबाट उपत्यकाका सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँ पिकनिकका लागि काठमाडौँ उपत्यकाबाट आउने मानिसहरूको धेरै घुइँचो लाग्ने गर्दछ। यहाँको सुन्दर वातावरणमा आनन्द लिन मात्र नभई बौडेश्वर महादेवको सन्तानको कामना गर्न सन्तान नहुनेहरू प्रत्येक सोमबार र मङ्गलबार आउने गर्छन्। कतिपय विवाहित महिलाहरू बौडेश्वर महादेव स्थानमा पूजा, व्रत, उपासनाको फलस्वरूप सन्तानको रहर पूरा भएको अनुभव सुनाउँछन्। सन्तानको इच्छा पूरा भइसकेपछि भक्तजनहरू मध्ये कसैले शिलापत्र चढाएको, कसैले गुफामा ढोका राखेको, कसैले पाटीपौवा बनाएको कुरा यहाँका स्थानीय बासिन्दाहरू बताउँछन्। यहाँको बौडेश्वर गुफा कसैले बनाएको नभई महादेवको कारण आफसे आफ उत्पत्ति भएको बुढापाकाहरू बताउँछन्। विशाल ढुङ्गाको बीचमा बगेर जाने बौडेश्वर खोलाको सुन्दर झरनाले सबैको मन आनन्दित बनाउँछन्। यो झरनाको उचाइ 40 फिट रहेको छ। यो झरना हेर्न वर्षायाममा मानिसहरूको भिड लाग्ने गर्छ। बौडेश्वर गुफा 20 मिटर लामो छ र गुफाभित्र 11 रुद्र, गायत्री, सावित्री, गणेश, सरस्वती, गुप्तवासी भगवतीका मूर्तिहरू रहेका छन्। यस गुफाको अगाडि सानो पोखरी छ, जसलाई चक्रकुण्ड भनिन्छ। यस कुण्डमा अन्य ससाना गरी 108 कुण्ड रहेका छन्। तीमध्ये प्रसिद्ध 5 कुण्डहरू पञ्चजन्य कुण्ड, ऋषिकेश कुण्ड, देवदन्त कुण्ड, धनञ्जय कुण्ड र पाण्डव कुण्ड नामले परिचित छन्। यो बौडेश्वर गुफा तह तह परेर बनेको छ। पहिलो र दोस्रो तहमा जान सकिन्छ। ढुङ्गा छापेर गुफाभित्र जान सजिलो बनाएको छ भने बिजुली बत्तीको पनि व्यवस्था छ। यस गुफाभित्र केही चमेरा पनि रहेका छन्। वर्षायाममा यस गुफामा पानीको मूल फुटेर हिँड्न अप्ठ्यारो हुने भएकाले हिउँदमा जान बढी उपयुक्त हुन्छ। गुफा बाहिर पाटी पौवाहरू छन्, जहाँ पुजारीहरू बस्ने गर्छन्। गुफा बाहिरको आँगन अलि साँघुरो रहेको छ। झोर महाङ्काल बजारमा गुफासम्म पुग्ने सिँढी बनाउनुका साथै ठाउँ ठाउँमा गुफा जाने बाटो भनी सङ्केत चिन्ह राखेको छ। महादेव र विष्णुसँग जोडिन पुगेको यो कथा भस्मासुर राक्षससित पनि गाँसिएको छ। यस गुफामा 9वटा ढोकाहरू छन्। ती विशाल ढुङ्गामा नाग आकारका सेता धर्साहरू पनि हामी देख्न सकिन्छौँ। यहाँ अवस्थित विभिन्न विशाल ढुङ्गालाई निहाल्ने हो भने थुप्रै विचित्र र आकर्षण आकृतिहरू देख्न सकिन्छ। महादेव मन्दिरको दक्षिण पश्चिम दिशामा रहेको विशाल ढुङ्गामा चिसो माटोमा चिप्लो माटोमा टेकिएको पाइला जस्तो लाग्ने स्पष्ट 3वटा पाइला र एउटा मृगको जस्तो पाइला देख्न सकिन्छ। ती पाइलालाई स्थानीय बासिन्दाहरूले सीताको पाइलाको रूपमा मानी पूजा अर्चना गर्दै आएका छन्। महादेवको मन्दिरमा यसको वरिपरिको गाउँमा कुनै अनिष्ट हुन लागेमा नजिकै रहेको चक्रकुण्डको पानी उम्लने गर्छ भन्ने विभिन्न रङ र आकारका नागहरू ढुङ्गाका चेपबाट निस्कने गरेको कुरा यहाँका प्रत्यक्षदर्शीहरू बताउँछन्। विशेष रूपमा यस महादेवको मन्दिरमा पूजा आजा र दर्शन गर्ने गरेको साउन महिनाभरि मेला लाग्ने शिवरात्रि, जनैपूर्णिमा, ऋषिपञ्चमी, कृष्ण अष्टमी, बाला चतुर्दशी, फागु पूर्णिमा, नवरात्रि र अक्षय तृतीयाका दिन स्थानीय बासिन्दाहरूको घुइँचो लाग्ने गर्दछ।
नमस्ते सर।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम श्रीकृष्ण अधिकारी, म टोखा नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष।
हजुर, हजुरलाई स्वागत छ हामी टोखा लाइफबाट। हजुर।
हजुर, धन्यवाद।
हामी चाहिँ थोरै हजुरलाई केही यो निर्वाचनका कुराहरू हजुरलाई सोध्न लागेका छौँ।
हजुर।
सबैभन्दा पहिला हजुरलाई यो टोखा वडा 1मा वडा अध्यक्ष निर्वाचित भइसकेको अब लगभग 4 वर्ष बितिसकेको छ होइन, त्यसमा हजुरले के कति कामहरू सकिएको छ यो वडा 1मा?
धन्यवाद हजुरलाई। सर्वप्रथम टोखा नगरपालिका वडा नम्बर 1 भनेको चाहिँ टोखा नगरपालिकाको अलिक दुर्गम वडा हो। यहाँ जम्मा 11वटा वडाहरू छन्। त्यसमध्ये यो साबिक झोरमाङ्काल गाविस सिङ्गो एउटा वडा भएको छ। यो विगतदेखि नै अलिकति विकट ठाउँ भएको कारणले गर्दाखेरि यहाँ हामीले धेरै कामहरू गर्नुपर्ने थियो। विकासको एकदम पर्खाइमा थियो यो वडा। पूर्वाधारका कुराहरू केही पनि सडकहरूका कामहरू भएका थिएनन्, खानेपानी अव्यवस्थित थियो होइन, बत्तीहरू व्यवस्थित भएको थिएनन्। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि धेरै कामहरू गर्न बाँकी थियो, शिक्षा क्षेत्रमा पनि धेरै कामहरू गर्न बाँकी थियो। त्यस कारणले गर्दाखेरि हामीले यो विगत 4.5 वर्षमा हामीले अब निश्चित र साधन स्रोतमा रहेर धेरै विकासका पूर्वाधारका कामहरू अगाडि बढाउने एउटा कोसिसमा हामी सफल भएका छौँ।
हजुर, निर्वाचनमा बोलेका कुराहरू कतिको सजिलोसँग भइरहेको छ यहाँ?
हजुर, निर्वाचनमा बोलेका कुराहरू अब एकदम नढाँटी भन्दाखेरि अब सबै कुराहरू त पुरा हुन सक्दैनन्, किनभने मैले अघि नै भने साधन र स्रोतको एकदम कमजोरी छ, कमी छ हामीमा छैन त्यति धेरै साधन स्रोत नभएको कारणले गर्दा अब निर्वाचनमा बोलेका कुराहरू सबै 100% त हामीले काम गर्न सकिरहेका छैनौँ, यो नढाँटी भन्नु पर्दाखेरि। तर हामीले जति पनि गरेका छौँ, मैले अघि भनेका पूर्वाधारका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, खानेपानीका कुराहरूमा हामीले निर्वाचनमा जति बोलेका थियौँ ती बोलेका कुराहरूलाई क्रमबद्ध तरिकाले, चरणबद्ध तरिकाले हामी पुरा गर्ने कोसिसमा अहोरात्र खटिराख्यौँ।
हजुर, अनि यस क्षेत्रमा काम गर्न के कस्ता चुनौतीहरू आयो हजुरको कार्यकालमा?
हजुर, मुख्य चुनौती त साधन स्रोत नै हो। त्यसपछि अब केही नीति नियमका कुराहरू पनि छन् होइन, माथिल्लो निकायबाट आउने नीति नियम, व्यक्तिगत कुराहरू, हकका कुराहरू छन्।
हजुर।
आफ्नो सम्पत्ति चाहिँ अब गर्नु पाउने, संरक्षण गर्नु पाउने अधिकारका कुराहरूले गर्दाखेरि हामीलाई बाटाघाटाहरू चाहिँ अब विस्तार गर्दाखेरि, चौडाइ गर्दाखेरि अथवा कुनै पनि संरचनाहरू बनाउँदाखेरि व्यक्तिगत एउटा चाहिँ सम्पत्ति संरक्षण गर्नु पाउने अधिकारको कारणले गर्दाखेरि अलिकति केही चुनौतीहरू छन्। त्यसै गरी मुख्य चुनौती त मैले अहिले भने बजेट एकदमै थोरै छ।
हजुर।
हाम्रो गर्नुपर्ने काम एकदमै धेरै छ होइन।
हजुर।
विकासमा चाहिँ यो भर्खर विकासको गति लिइरहेको वडा, त्यसपछि अहिले बजेट एकदमै कम भएको कारणले गर्दा मुख्य चुनौती चाहिँ अब खास अब त्यो साधन र स्रोत नै हो। अरू त अघि मैले भनिहालेँ नियम कानुनका कुराहरू छन्, धेरै काम कानुनहरू बन्न पनि अझै बाँकी छ।
हजुर। हालसम्म कति बजेटहरू खर्च गर्नु भइसक्यो?
हालसम्म हामीले विगत 4.5 वर्षमा को पिरियडमा काम गर्दाखेरि झन्डै झन्डै हामीले 15 देखि 17 करोड जति काम गरेका छौँ।
हजुर। कति धेरै बजेट खर्च गर्दा वडावासीहरूले हजुरलाई सम्झना लायकको कामहरू अथवा कार्यहरू गर्नुभएको छ अहिलेसम्म?
हजुर, अब सम्झना लायक त सबै कामहरू सम्झना लायकै छन्। विशेष गरी हामीले पूर्वाधारतर्फ जोड दिँदाखेरि सडकमा बढी जोड दिएका छौँ। सडक चाहिँ अब ढलान गर्ने, सडक पिच गर्ने, सडकमा अब सडक चौडाइ गर्ने, वालहरू लगाउने होइन, खानेपानी व्यवस्थित गर्ने। खानेपानीमा चाहिँ हामीले एउटा चाहिँ अवधारणा के बनाएका छौँ भने खानेपानीमा त हिजो पनि म यो जननिर्वाचित पदाधिकारी नहुँदा पनि खानेपानीको उपभोक्ता समितिमा काम गरेको मान्छे भएको कारणले गर्दा खानेपानीका धेरै कुराहरू मलाई थाहा थियो र त्यो कारणले गर्दा हामीले सार्वजनिक धारा क्यान्सल नै गऱ्यौँ, सबै प्राइभेट धारा दिने काम गरेका थियौँ खानेपानीमा। त्यसै गरी हामीले विद्यालयकोमा पनि भवनहरू थिएनन्, विद्यालयका भवनहरू भवन पक्की भवन बनाउने काम गऱ्यौँ। यिनै हुन्।
कति किलोमिटर जति बाटोहरू पिच गर्नुभएको छ अहिले?
बाटो यो अब मैले अघि भने यो साबिक गाविस भएको कारणले गर्दा हाल यहाँ साबिक गाविस भएको कारणले अलिक ठुलो वडा पनि हो। त्यस कारणले गर्दा हामीले कुनै पनि बाटाहरू यहाँ कम्प्लिट गर्न सकेका छैनौँ। जस्तै एउटा हामीले मालुङमा एउटा बाटो चाहिँ कम्प्लिट गरेका छौँ।
अहिले हामी यो झोरको तामाङ बस्तीमा भएको बाटो कम्प्लिट गर्ने पक्षमा छौँ। कुनै पनि बाटाहरू कम्प्लिट नभएको हुनाले अब लगभगको हिसाबमा भन्नुपर्छ होइन, लगभग हामीले किलोमिटरको हिसाबमा लगभग 30-35 किलोमिटर जति हामीले बाटो ढलान गर्न सफल भएका छौँ। अब हामी पिच गर्ने दौरानमा छौँ।
हजुर
विशेष गरी यो कोभिडले गर्दा पनि हामीलाई धेरै विकास निर्माणका कामहरू अगाडि बढाउन दिएन।
हजुर
यो वर्ष हामी धेरै कामहरू गर्न सफल हुनेछौँ। अब त यो अन्तिम वर्ष पनि हो, चुनाव पनि आउन लाग्यो।
हजुर
अब कुनै दिन अब अन्तिममा भन्ने मौका पाइयो भने विकास निर्माणका अझै कुराहरू भइरहेका हुँदा अर्को दिन पनि हामी भन्नेछौँ, अरू कुनै दिन भन्ने एउटा संजोग मिल्यो भने। अहिले चाहिँ मोटामोटी हामीले 35 देखि 40 किलोमिटरसम्म हामीले बाटाहरू ढलान गर्न सफल भएका छौँ।
हजुर हजुर हजुर। अनि यो झोर महाङ्काल त एउटा धार्मिक हैन पर्यटकीय क्षेत्र भनेर पनि चिनिन्छ।
हजुर
यसमा टोखा झोरका धार्मिक तथा पर्यटकीय क्षेत्रमा के कस्ता विकासहरू भएको छ?
हजुर, यो असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो, यहाँलाई धन्यवाद पनि। यो चाहिँ यो वडा कस्तो पनि हो भने धार्मिक र पर्यटकीय हो। विशेष गरी यसलाई पर्यटकीय भन्नुहोस्।
हजुर
धार्मिक वडा चाहिँ तपाईँको हाम्रो वडा नम्बर 2 र 3 पर्छ, जहाँ चाहिँ नेवार बस्ती छ।
हजुर
त्यो एकदम असाध्यै सांस्कृतिक संरक्षित एरिया हो त्यो। हाम्रो यहाँ पनि धार्मिक स्थलहरू छन्, नभएका होइनन्, यहाँभन्दा बढी छ भन्न खोजेको मैले।
हजुर
विशेष गरी वडा नम्बर 1 लाई चाहिँ धार्मिक भन्दा पनि पर्यटकीय स्थलको रूपमा यसलाई चिनिन्छ। यसो हुँदाहुँदै पनि यहाँ दुईवटा हाम्रो असाध्यै महत्त्वपूर्ण र प्रख्यात मन्दिरहरू छन्, जस्तै एउटा बाउणेश्वर मन्दिर, बाउणेश्वर गुफा, जहाँ महादेवको मूर्ति पनि छ, त्यहाँ धेरै धार्मिक दर्शनार्थीहरू आउनुहुन्छ। साउनमा विशेष गरी त्यहाँ मेला लाग्छ।
हजुर
त्यसै गरी यहाँ जलेश्वरमा पनि एउटा महादेवको मन्दिर छ, गुफा छ, त्यहाँ तपाईँको माघमा मेला लाग्छ। त्यसै गरी अन्य अब गुप्तेश्वर छन्, धेरै मठ मन्दिरहरू छन्। ती मठ मन्दिरहरूको विकासको लागि पनि हामीले केही योजनाहरू प्रस्तुत गरेका छौँ। जस्तै बाउणेश्वरको बारेमा अघि मैले भने, बाउणेश्वर गुरु योजना अन्तर्गत हामीले बालमैत्री पार्क बनाउने, पिकनिक स्पोट बनाउने, त्यसै गरी त्यो मन्दिरलाई संरक्षण गर्दै मन्दिरदेखि तपाईँको त्यो पिकनिक स्पोटसम्म झुलुङ्गे पुल बनाउने भन्ने एउटा अवधारणा गरेका छौँ र त्यसको हामीले डिपिआर तयार गरिकन लागत इस्टिमेट पनि तयार भइसकेर हामी यो बालमैत्री पार्कको त हामी लगभग कामको अन्तिम अन्तिम चरणमा पुगिसकेका थियौँ।
हजुर हजुर
त्यो पार्क चाहिँ एकदमै अब हामीले जहाँ बनाएका छौँ त्यो बनाएको ठाउँ जमिनको पनि सतह अलि भिरालो भएको, जमिनको सतह पनि नमिलिरहेको कारणले गर्दाखेरि हामीलाई ठेकदार पक्षले त्यहाँको काम सम्पन्न गर्न सकेको छैन।
हजुर
यद्यपि यो कोभिडले पनि रोक्यो, कोभिडको कारणले गर्दा पनि काम ढिला भयो र पनि त्यो भौगोलिक कारणले गर्दाखेरि पनि त्यहाँको चाहिँ काम हामीलाई जति चाँडो हामीलाई सम्पन्न गरेर दिनु पर्थ्यो त्यो दिन सकिरहेको छैन। त्यो कारणले गर्दा हामी त्यो बालमैत्री पार्क छिट्टै आउने प्रतीक्षामा थियौँ, त्यसमा हामी सफल हुन सकेका छैनौँ र बालमैत्रीको काम लगभग हामी सिद्धाउने प्रयासमा छौँ।
हजुर
अब त्यसपछि हामी पिकनिक स्पोटको कुरा मैले अघि भनिहालेँ। त्यसै गरी जलेश्वरको लागि पनि हामीले चाहिँ धार्मिक पर्यटनको रूपमा त्यहाँ विकास गर्नको लागि त्यहाँ पनि हामीले त्यो मठ मन्दिरलाई चाहिँ अब संरक्षण गर्ने र त्यो जलेश्वरलाई नै मध्यनजर राखेर जलेश्वरकै छेउमा हामीले एउटा 35 फुटको बुद्धको मूर्ति बनाउँदैछौँ। सम्भवतः हामी यो वर्ष नै त्यो पुरा गर्नेछौँ र त्यहाँ मलाई लाग्छ धार्मिक तथा आन्तरिक पर्यटकहरू त्यहाँ आउनुहुनेछ। त्यसै गरी हामीले पर्यटन प्रवर्धन पनि मैले यो सँगै जोडेँ। हजुरले धार्मिकको कुरा गर्नुभएको थियो, धार्मिकसँगै पर्यटनको पनि कुरा आउने भएको कारणले गर्दा पर्यटन विकासको लागि हामीले पर्यटन प्रवर्धनको लागि टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको चण्डेश्वरी मन्दिरदेखि अघि मैले भनेको गौतमेश्वर मन्दिर, गुप्तेश्वर मन्दिर हुँदै महाकाल देवीबाट त्यो अघि भनेको बुद्धको गुम्बा बन्ने, बुद्धको मूर्ति बन्ने ठाउँदेखि जलेश्वरबाट बौडेश्वर हुँदै तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा रहेको शान्तिधामसम्मको एउटा 13 किलोमिटरको पदमार्ग जुन शिवपुरी राष्ट्रिय निकुञ्ज र हाम्रो वडाको साथबाट सीमाबाट बन्दैछ, त्यसको पनि हामीले कामको थालनी गरिसकेका छौँ। त्यो सम्भवतः त्यो योजना पुरा भयो भने यसले पनि तपाईँको बौडेश्वर चण्डेश्वरीदेखि बौडेश्वर, जलेश्वर, त्यसै गरी यो शान्तिधामसम्मको यात्रालाई चाहिँ पर्यटनको रूपमा र धार्मिक पर्यटनको रूपमा लिन सक्छ र यसले त्यहाँ वरिपरि उद्योग धन्दा होइन, व्यवसायहरू, होटल, रेस्टुरेन्ट, लज, होमस्टेहरू चलेर मान्छेहरूको जीवनमा आय आर्जन हुने सम्भावना पनि बोकेको छ।
हजुर। त्यसै गरी अहिले यो कृषि क्षेत्रको विकासको विषयमा कुरा गर्नुपर्दा कृषि क्षेत्रको विकास कसरी भइरहेको छ अहिले?
हजुर, अब कृषि क्षेत्रको विकासको लागि पनि हाम्रो वडामा अहिले पनि अझै पनि खाली जमिनहरू केही भएको र यहाँका मान्छेहरू अधिकांश मान्छेहरू कृषिमा आधारित भएको कारणले गर्दा जसले गाईबस्तुहरू पाल्नुहुन्छ, बाख्राहरू पाल्नुहुन्छ, होइन, कुखुराहरू पाल्नुहुन्छ, अनि खेतीपाती पनि गर्नुहुन्छ। खेतीपातीलाई चाहिँ अब आधुनिकीकरणतिर लैजानुपर्छ। परापूर्वकालको खेतीपाती जस्तो गहुँ, धान, होइन, मकै, कोदो यी कुराहरूलाई मात्रै लिनु हुँदैन, यसलाई नगदे बालीको रूपमा रूपान्तरण गर्नुपर्छ भनेर हामीले आधुनिक कृषि प्रणाली अन्तर्गत टनेल खेतीको विकासको लागि केही टनेलहरू दिने, वितरण गर्ने, टनेल खेती गर्नुपर्छ भनेर कृषकहरूलाई चाहिँ चेतनामूलक कार्यक्रम गर्ने, त्यसै गरी खेतहरू जोत्ने खन्ने विषयमा परापूर्वकालमा भएका गोरुहरू, होइन, कोदालो कुट्टोलाई छोडेर नयाँ औजारहरू जस्तो मिनी टेलरहरू, ट्र्याक्टरहरू हामीले वितरण गरेका छौँ। त्यसै गरी समय समयमा मौसम अनुसार वडाबाट पनि र नगरपालिकामा रहेको कृषि शाखासँग पनि सहकार्य गर्दै यहाँ उन्नत जातका बिउ बिजनहरू वितरण गरेर हामीले कृषक जो किसान साँच्चीकै कृषि पेसामा लागेर आफ्नो जीवनस्तरलाई सुदृढ गर्नको लागि अथवा त्यहाँबाट केही निश्चित आय आर्जन आम्दानी गरेर आफ्नो जीविका चलाउने जो किसानहरू हुनुहुन्छ उहाँहरूलाई यसरी पनि हामीले सहयोग गरेका छौँ।
हजुर, एकदमै राम्रो रहेछ। त्यसै गरी अहिले हालसालै कोभिडको महामारी अझै पनि छ हैन, त्यसमा 2 वर्षदेखि कोभिड सङ्क्रमण छ, त्यसमा ओडावासीहरूको स्वास्थ्य सुरक्षा कसरी गरिरहनु भएको छ हजुरले?
हजुर, कोभिड यो हाम्रो देशमा मात्रै होइन, संसारमै फैलिएको यो एकदम मानव जातिलाई नै एउटा चाहिँ आघात पुर्याउने, मानव सभ्यतालाई नै एउटा चाहिँ चुनौती दिने यो रोग जब विश्वमा महामारीको रूपमा फैलिसकेपछि त्यसको चपेटामा हाम्रो देश अछुतो रहन सकेन, हाम्रो नगरपालिका पनि अछुतो रहन सकेन र हाम्रो वडा पनि अछुतो रहन सकेन। त्यही परिप्रेक्ष्यमा हामीले पनि हाम्रो वडामा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, जस्तै साबुन पानीले हात धुनुपर्ने, सेनिटाइजर लाउनुपर्ने, मास्क लगाएर हिँड्नुपर्ने, हिँड्दा पनि सामाजिक भौतिक दूरी कायम गरेर हिँड्नुपर्ने, अनि नेपाल सरकारले लागू गरेको लकडाउनको पालना गराउनु पर्ने, यी यावत कामहरू गऱ्यौँ। तत्पश्चात अहिले ती 2 वर्ष त हामीले त्यो कामहरू गऱ्यौँ। अहिले चाहिँ हामीले खोप नै, नेपाल सरकारले पनि खोपलाई नै बढी प्राथमिकता दिएको र खोप पर्याप्त मात्रामा आफ्नो पालिकामा दिइसकेपछि पालिकाको स्वास्थ्य शाखा मार्फत वडामा पनि रहेको स्वास्थ्य चौकीमा खोपको मात्रा पुग्ने गरी या पुग्ने गरी दिइसकेपछि हामीले पनि वडावासीहरूलाई खोप लगाउनको लागि प्रोत्साहित गऱ्यौँ, उत्साहित गऱ्यौँ र धेरै अधिकांश मान्छेहरूलाई, अधिकांश वडावासीहरूलाई र विशेष गरी बाहिरबाट यहाँ डेरामा बस्ने बासिन्दाहरूलाई पनि हामीले खोप लगाउनको लागि अभिप्रेरित गरेर खोपका कार्यक्रमहरू अगाडि बढाएर यसरी कोभिडलाई जित्ने चाहिँ जमर्को गरिरहेका छौँ।
हजुर, एकदमै राम्रो गरिरहनु भएको रहेछ। त्यसै गरी फेरि मैले प्रसङ्ग हजुरलाई पर्यटकतिरै छिरेँ। नेपालमा पर्यटक क्षेत्रमा विकास भइरहेको 5 दशक बितिसकेको छ हैन, त्यसमा अहिले पर्यटन विकास क्षेत्रमा कतिको फाइदा लिन सकिरहेको छ वडा एकले?
हो, हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। यो हो, यथार्थ हो। मैले अघि भने यी योजनाहरू जस्तो बाउडेश्वरको बारेमा भने मैले, त्यहाँ झरना अहिले तपाईँ जानुभयो भने त्यहाँ एकदम मनमोहक झरना छ। जलेश्वर यहाँ माथि एउटा कार्यालयबाट नजिकै पर्छ, त्यहाँ जानुभयो भने त्यो मनमोहक झरना छ त्यहाँ। त्यसै गरी मैले अघि भनेको पैदल मार्गको हामीले काम सुरु गरेका छौँ र हामीले त्यो काम सुरु गर्दा अथवा हामीले त्यो पक्की नबनाउँदा पनि त्यहाँ परापूर्वकालदेखि नै चलेका गोरेटा बाटाहरू छन्। त्यो बाटोमा पर्यटकहरू आउँदाखेरि यहाँ म आउनुभन्दा अगाडि, हामी आउनुभन्दा अगाडि जति पनि यहाँ होटल व्यवसायहरू, अहिले मैले भनेको रेस्टुरेन्टहरू, होमस्टेहरू, लजहरू त्यति थिएनन्। अहिले चाहिँ त्यो कारणले गर्दाखेरि जब ती मानिसहरू पर्यटकहरू त्यो झरना हेर्न आउने, पैदल मार्गमा आउने कारणले गर्दाखेरि त्यहाँ होटल व्यवसायहरू चलेका छन् र मान्छेहरूले निश्चित आम्दानी पनि गरेका छन्, रोजगार पनि पाएका छन्।
हजुर हजुर, त्यस्तै गरी अब हजुरको कार्यकाल अब केही समय बाँकी छ, त्यसमा आगामी दिनमा हजुरहरूको अब यो वडाबाट गर्ने योजनाहरू के कस्तो बाँकी, के कस्तो छ?
अघि मैले भने अब यो वडा ठुलो वडा भएको कारणले गर्दा धेरै योजनाहरू त हामीले थालनी मात्रै गरेका छौँ होइन। जस्तै अब एउटा उदाहरणको लागि भन्नुपर्दाखेरि यहाँ साबिक वडाहरू छन्, साबिक वडामा भित्री बाटाहरू छन्, जस्तै बिडारी गाउँ भित्री मोटर बाटो, त्यो योजना त सम्पन्न भएको छैन, त्यो हामीले कामको थालनी मात्रै गरेका छौँ। करिब करिब हामीले आधी चाहिँ हामीले त्यसलाई ढलान गर्न अथवा पक्की गर्न सम्भव भएका छौँ। अब हामी त्यसलाई चाहिँ पुरा गर्ने पक्षमा छौँ। भनेको मतलब अब आगामी दिनमा चाहिँ यी पूर्वाधारमा रहेका सडकका योजनाहरूलाई चाहिँ हामी पुरा गर्ने पक्षमा छौँ। किनभने सडक नै विकासको पहिलो पूर्वाधार रहेछ, पहिलो मापदण्ड रहेछ। जब सडकको विकास हुन्छ अनि मात्रै अन्य विकासका योजनाहरू अगाडि बढ्ने छन्। त्यसै गरी खानेपानीमा धेरै त हामीले गरेका छौँ, अझै पनि केही गर्न बाँकी छ। केही बस्तीहरूमा, केही टोलहरूमा, केही घरहरूमा खानेपानी दिन बाँकी छ।
हजुर
त्यो खानेपानीलाई हामी पुरा गर्ने पक्षमा छौँ। त्यसै गरी विद्यालयमा अघि तपाईँले भन्नुभयो, हिजो निर्वाचनको बेला बोलेका कुराहरू पुरा गर्नुभयो भन्नुभयो।
हजुर
निर्वाचनको बेलामा हामीले यहाँ दुईवटा सार्वजनिक विद्यालयमध्ये बौणेश्वर माध्यमिक विद्यालयमा ब्याचलर पढाउने भनेर एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ।
हजुर,
अब विविध कारणले, अब त्यसमा कोभिड पनि पर्छ, विविध कारणले गर्दा हामीले ब्याचलर त पढाउन सकेनौँ। तर शैक्षिक गुणस्तर दिनको लागि विद्यालयसँग सहकार्य गर्दै त्यहाँका पूर्वाधारहरू निर्माण गर्ने र पढाइको स्तरलाई चाहिँ वृद्धि गर्ने काम गरेका छौँ। र विशेष गरी आगामी दिनमा अब सम्भव भयो भने, अब 6-7 महिना बाँकी छ, सम्भव भयो भने ब्याचलरको पढाइ पढाउनको लागि बौणेश्वर स्कुलमा हामी त्यहाँका विज्ञहरूसँग, सरहरूसँग र अरू राजनीतिक पार्टीको दलीय साथीहरूसँग पनि बसेर हामी छलफल गर्ने प्रयासमा छौँ। र विशेष गरी खानेपानी र यो सडक पूर्वाधारलाई चाहिँ पुरा गर्ने पक्षमा छौँ।
एकदमै राम्रो योजनाहरू रहेछ हजुरहरूको है। त्यसै गरी अब हजुरले, हामी अन्त्य अन्त्यमा आइसकेका छौँ, अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ?
अन्त्यमा विशेष गरी हजुरको यो असाध्यै महत्त्वपूर्ण र लोकप्रिय टोखा लाइभ च्यानल मिडिया जो असाध्यै लोकप्रिय भएको छ अहिले समसामयिक विषयमा यहाँहरूले समाजमा रहेका विकृति र विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउनु भएको छ। त्यसै गरी समाजमा भएका राम्रा कामहरूको बारेमा जनतालाई अथवा आम नागरिकलाई देखाउने काम गर्नुभएको छ। धर्म संस्कृतिको बारेमा तपाईँहरूको मिडियामा धेरै कुराहरू आउँछ, जसले गर्दाखेरि मान्छेहरूले यो असाध्यै मन पराउनु भएको छ, लोकप्रिय भएको छ। यस्तो च्यानल मार्फत मैले आफ्नो वडाको बारेमा केही विकास निर्माणका कुराहरू, केही सामाजिक कुराहरू, केही पर्यटनका कुराहरू, केही धार्मिक कुराहरू गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सूर्यबहादुर तामाङ।
हजुरलाई स्वागत छ हामी टोखा लाइफबाट।
हजुर
हजुरलाई चाहिँ थोरै हामी यो झोरमाङकाल भन्छ यो ठाउँलाई होइन, तर यो ठाउँको नाम झोरमाङकाल कसरी रहन गयो?
हजुर। यो झोरमाङकाल,
हजुर, नाम चाहिँ कसरी झोरमाङकाल नै भनेर चुनियो?
यो झोरमाङकाल त अब पहिला जुन पहिला पञ्चायतकालमा अब यो नामाकरण गर्दाखेरि झोरमाङकाल अब राखिदिएको भएर झोरमाङकाल भन्यो।
हजुर, ए हजुर। अनि यो बाटो त पहिला यस्तो थिएन है?
यो बाटो पहिला हाम्रो गोरेटो बाटो थियो।
हजुर, हामीले अब विशेष हजुरलाई यही बाटोको विषयमा अलिकति जानकारी लिउँ भनेर टोखा लाइफ मिडिया हामी हजुर सामु आइपुगेको छौँ होइन।
हजुर हजुर हजुर
तर यो वर्ष यो अहिले तपाईँ जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ होइन, हजुरको झन्डै झन्डै 4 वर्ष त बितिसक्यो जनप्रतिनिधि हुनुभएको, तर 4 वर्षको अगाडि यो बाटो कस्तो थियो?
हजुर हजुर। 4 वर्ष अगाडि पहिला सुरुमा चाहिँ गोरेटो बाटो मात्रै थियो।
हजुर
जस्तो हाम्रो यो स्थानीय चुनावभन्दा अगाडि चाहिँ 74 सालभन्दा अगाडि चाहिँ एउटा डोजर लाएर सानो एउटा ट्र्याक चाहिँ खोलेको थियो।
हजुर, त्यसपछि?
त्यसपछि अनि हामीले जलेश्वर हाउससम्म जाने बाटो चाहिँ हामीले जोड्ने टार्गेट राखेको थियो।
हजुर
अब अहिले ट्र्याक चाहिँ माङ्काल देवी मन्दिरसम्म लगेको छौँ।
हजुर
अनि त्यो सँगसँगै एउटा भूकम्प प्राधिकरणले एउटा प्राविधिक स्कुल राख्ने पनि टेन्डर भइसकेको छ।
हजुर
अनि त्यसपछि अब हामीले चाहिँ निर्वाचन भएर हामी यहाँ जनप्रतिनिधि भएर आइसकेपछि 74 सालभन्दा यता चाहिँ हामीले स्टेप स्टेप गर्दै ढलान गर्दै ल्याइरहेछौँ।
हजुर
यो बाटो पहिला धेरै नाजुक अवस्थामा थियो।
हजुर
जस्तै कि अब हाम्रो यो झोर गाउँमा बिमारी यताउति भने एउटा एम्बुलेन्स पनि आउने अवस्थामा थिएन यो चुनावभन्दा अगाडि।
हजुर हजुर हजुर
अब हामी निर्वाचन भएर जनप्रतिनिधि भएर आइसकेपछि वडा कार्यालयबाट मासतिर चाहिँ हामीले स्टेप स्टेप गर्दै ढलान गर्दै ल्याइरहेछौँ। अनि त्यसमध्येमा चाहिँ एकचोटि जुन भीमसेन दास सांसदज्यूले चाहिँ संसद विभाग कोषको 10 लाख रुपियाँ चाहिँ उहाँले पनि एकचोटि ढलान गर्नुभयो।
हजुर
अनि त्यसपछि अहिले चाहिँ हामीले करिब करिब 4 वर्षको अवधि पुग्दैछ। पुग्दाखेरि मेरो पहलमा चाहिँ मैले वडा के अरे नगरपालिकाबाट यो हाम्रो वडालाई छुट्याएको बजेट बाहेक नगर स्तरीय बजेटबाट चाहिँ मैले अहिलेसम्म 4 वर्षभित्रमा 2 पटक चाहिँ मैले प्रस्ताव राखेर ल्याइरहेको छु।
हजुर, अहिले दुई पटक प्रस्ताव राख्दाखेरि चाहिँ बजेट पारित भयो।
हजुर हजुर।
बजेट पारित त पहिले नै भएको, हल्का फुल्का मात्रै भइरहेको थियो।
हजुर।
अहिले 2 वर्ष चाहिँ लगातार मैले वडा स्तरीय भन्दा नि नगर स्तरीयबाट चाहिँ प्रस्ताव राखेर गरिरहेको छु। अब यो सकिएर पनि अझ माङ्गलदेवी मन्दिर जानलाई अझै करिब करिब 50 लाख जति नगर स्तरीय बजेट एकपटक फेरि राख्नुपर्ने छ।
हजुर।
अब आउँदो हामीले चाहिँ संशोधन यो पुस महिनाको बजेटमा चाहिँ राख्ने भन्ने प्रस्ताव चाहिँ योजना हामी बनाइरहेछौँ स्थानीय सरकार अनुसार। र अनि हाम्रो यो ठाउँमा चाहिँ जलेश्वर पनि जाने र माङ्गलदेवी मन्दिरको पनि संरक्षण र जलेश्वरभन्दा मुनि अर्को एउटा हाम्रो बौडेश्वर जस्तै झरना छन्, त्यो झरनाको पनि संरक्षण गर्नुपर्छ। र हाम्रो यो झोर महाकालमा चाहिँ पर्यटन क्षेत्र घोषणा पनि गर्न खोजिरहेछौँ। र यो हामीले यहाँ एउटा यो योपालिको बजेटमा हाम्रो बुद्धको एउटा मूर्ति राख्नको लागि पनि स्तूप एउटा राख्नलाई बजेट 40 लाख यसपालि छुट्याइएको छ।
हजुर।
छुट्याएको छ। र यो अहिले बिचमा यो चापाबोर्ड भन्ने ठाउँमा पनि अलिकति जोड्नै बाँकी छ ढलान।
हजुर।
त्यो बिचबाट जुन एउटा तल माने छ, मानेबाट चापाबोर्डसम्म लगेपछि सबै ढलानै ढलान छ बाटो। र कतै कतै हामीले वाल पनि लगाउनु पर्ने छ। सेरवाल त अब अहिलेसम्म लगाएको छैन। यो अहिले चाहिँ यो अहिले सुरुको बजेटमा चाहिँ यहाँ ड्रेन वाल चाहिँ अलिअलि यो आरसिसी ढलान पनि गरिरहेछ।
ए हजुर।
ड्रेनको लागि। र यति बजेट गऱ्यो भने हाम्रो यो ठाउँ चाहिँ धेरै सुविधा चाहिँ हुन्छ कि भन्ने एउटा आधार लिँदै हामीले अहिलेसम्म यो 4 वर्षको अवधिमा यति चाहिँ हामीले गरिरहेछौँ।
सुविधाजनक आश। हजुर। अनि यो 4 वर्षको अन्तरालमा हजुर कतिको बिजी हुनुहुन्छ?
म त अब सबैले यहाँको स्थानीय जनताहरूले पनि धेरै प्रभाव गरिरहनु भएको छ। धेरैभन्दा धेरै चाहिँ आशा भरोसा खटेर चाहिँ म दिन रात नभनिकन जुनसुकै बेला पनि कसैको जनताको केही समस्या पऱ्यो भने फोन आउँछन्, म रातको जुनसुकै बेला पनि उठेर हिँडिरहेको छु।
आशा भरोसाको केन्द्रमा हुनुहुन्छ। हजुर।
कसैको चाहिँ जग्गा विवाद भयो भन्छन्, त्यहाँ पनि जानु परेका छन्। अब आज जग्गा नाप्नु पऱ्यो भने चाहिँ एक जनप्रतिनिधिको रोबरमा गर्नुपर्छन् भनेका छन्, सबै ठाउँमा जानै परेको छ।
हजुर।
र त्यस्तो अहिले मैले यो 4 वर्षको अवधिमा बाहिरी मान्छे पनि यहाँ मृत्यु भएको अवस्थामा मैले चाहिँ लास उठाउने खर्च नहुँदा पनि आफूबाट सुरुवात गरेर केही रकमहरू उपलब्ध गराएर हामीले उहाँ कहाँ पठाउनु पुग्न उहाँहरूको मान्छे आइसकेपछि हामीले गाडीको एम्बुलेन्स बोलाएर हामीले रकम उपलब्ध गराइकन पठाइदिएका छौँ, सम्बन्धित ठाउँमा पुर्याइदिएका छौँ।
सम्बन्धित ठाउँमा पुर्याइदिनु भएको छ। हजुर, धेरै राम्रो काम गर्नुभएको रहेछ है।
हजुर
हजुरले अब अन्त्यमा, हामी अन्त्यमा पुगिसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ अब यहाँको स्थानीय बासिन्दाहरूलाई होइन, आफू जनप्रतिनिधिको नाताले वडालाई कि नगरलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब हामीले यहाँको स्थानीय जनताको सरसल्लाह अनुसार यो बाटो चाहिँ तपाईँहरू जनप्रतिनिधि भएर आएकोदेखि पहिलाभन्दा बजेट चाहिँ पारे पारे छन् भन्ने हाम्रो यहाँ स्थानीय जनताहरू चाहिँ खुसी नै हुनुहुन्छ।
हजुर।
अहिलेसम्म तपाईँ यहाँ नभएको भए यत्तिको चाँडो चाहिँ ढलान हुने थिएन भन्ने चाहिँ सबैको आवश्यकमा छ।
हजुर।
र मैले फेरि जहाँसुकै हाम्रो यो तामाङ बस्तीहरू चाहिँ लगभग 2-4 वटा वडा छन्, हुँदाखेरि भन्न त अब सबैले भन्छन् होइन, आफ्नो ठाउँमा हेऱ्यो भने चाहिँ, तर मैले सबैलाई चाहिँ यो ठाउँमा भन्दा अरू ठाउँमा पनि हेरिरहेछौँ, अरूहरूलाई पनि थाहा छ।
हजुर।
म चाहिँ दिनरात जतिखेर पनि खटिरहन्छन्।
हजुर। हजुर।
अब वडामा पनि प्रायः जसो बढी नै मै आइरहेको हुन्छ। अनि आउन त अब सबैजना आइहाल्नुहुन्छ, तर धेरै जस्तो खटिने यता फिल्डमा चाहिँ अब सरजमिन गर्नुपर्ने यताउति जुनसुकै बेला पनि म गइरहेकै हुन्छ।
हजुर चाहिँ स्थानीय बासिन्दाहरूको लागि जनताको सेवामा खटिरहनु भएको छ होइन, तर हजुरले अब चाहिँ अब यस्तो जनप्रतिनिधि भइसकेपछि त्यो जुन सेवा सुविधाहरू पाउनुभयो नि, त्यसमा नगर अनि वडालाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब नगर र वडालाई त अब हामीले माग गरे अनुसार पाएको त वडालाई पनि नगरलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ? हजुर, हस्, धन्यवाद हजुरलाई।
अझ योभन्दा नि मैले व्यक्तिगत रूपमा पनि वडाले गरेको भन्दा नि परेको खण्डमा कुनै कुनै ठाउँमा बजेट नपुगेको खण्डमा आफूले पनि सहयोग गरिरहेको छौँ।
हजुर।
एउटा के अरे दुईजना चाहिँ बालबच्चा पनि एउटा अलि अनाथको बच्चा पनि पढाइदिइरहेको छु मैले।
हजुरले?
हजुर, यही झोरमाङ्कालकै स्कुलमा।
ए हजुर हजुर हजुर, हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम उत्तम अधिकारी।
हजुरलाई स्वागत छ हामी टोखा लाइभको टिमबाट।
हस्, धन्यवाद।
हजुर, यो स्कुलको नामबाटै हजुरले एकचोटि थोरै परिचय पाउनु।
हस्, यो स्कुलको नाम बौडेश्वर माध्यमिक विद्यालय हो।
हजुर।
यो 2017 सालमा स्थापना भयो र हाल यो विद्यालयमा बाल कक्षादेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ र यहाँ अहिले करिब 800 विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्।
हजुर, अनि यो स्कुलको व्यवस्थापन चाहिँ हजुरले कसरी गरिरहनु भएको छ?
अब यो स्कुलको यहाँ अहिले हाल 800 विद्यार्थीहरू छन् र यहाँ 35 जना शिक्षिका साथीहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ।
हजुर।
अनि बिहानको 11 र 12लाई बिहानको सत्रमा पढाइ हुन्छ। बाल कक्षादेखि 10 कक्षासम्म दिउँसो 10 बजीदेखि 4 बजीसम्म पढाइको व्यवस्था छ। अनि हाम्रो कक्षा 7, 8, 9, 10, 11, 12मा प्रत्येकमा सेक्सनको चाहिँ व्यवस्था छ र यहाँ सम्पूर्ण क्लासहरू चाहिँ बाल कक्षादेखि 12 कक्षासम्म इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ र 8, 9, 10मा चाहिँ नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैबाट यहाँ पढाइ हुन्छ र सेक्सनको आधारमा सबै सरहरूलाई व्यवस्थापन समिति, वडा कार्यालय लगायत सबैलाई चाहिँ मिलाएर यो विद्यालय अहिले नियमित रूपमा सुचारू भइरहेको छ।
स्कुलको लागि ओडाबाट हजुरलाई कतिको सहयोग भइरहेको छ?
यो विद्यालयको निमित्त ओडाले साह्रै महत्त्वपूर्ण काम गरेको छ र यहाँ भएका हामीले जति पनि संरचना देखिरहेका छौँ ती धेरैमा ओडाको योगदान छ। जस्तै यही हामी बसिरहेको हलको यो ट्रस निर्माणमा पनि ओडाले सहयोग गरेको थियो, ओडा मार्फत बन्यो। त्यसपछि हामीहरू प्राङ्गणमा जुन ब्लक बिछ्याउने काम छ त्यो टोटल रूपमा चाहिँ ओडाले चाहिँ गर्यो। यो हाम्रो विद्यालयको जुन बाउन्डरी गर्ने पर्खालको वालहरू लगाउने काम पनि ओडाले नै निर्माण गरेको छ। अनि बाल कक्षाहरू चाहिँ पढाउनको निमित्त पनि ओडाले निर्माण गरेको छ। यो विद्यालयको पश्चिमपट्टिको ब्लकमा प्लास्टर गर्ने काम पनि ओडाले निर्माण गरेको छ र यो विद्यालयमा आधुनिक किसिमको फर्निचरहरू विद्यार्थीको निमित्त आधुनिक किसिमको फर्निचरहरू निर्माण गर्नको निमित्त ओडा कार्यालयबाट सहयोग भएको छ र अहिले पुस्तकालय व्यवस्थापनको निमित्त भनेर 5 लाख रुपियाँ चाहिँ ओडाबाट छुटिएको छ। त्यस कारणले गर्दा ओडाले यो विद्यालयमा प्रभावकारी रूपमा अलि उल्लेखनीय रूपमा सहयोग गरेको छ र म यही मिडिया मार्फत तपाईँहरू मार्फत ओडा कार्यालय, ओडाको अध्यक्षज्यू र त्यसपछि नगरपालिका मेयर, उपमेयर र सम्पूर्ण चाहिँ ओडावासीहरूलाई अथवा चाहिँ नगरपालिकाका सम्पूर्ण पदाधिकारीहरू, ओडाका पदाधिकारीलाई म यही मार्फत चाहिँ मेरो विद्यालयको तर्फ र मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
भनेपछि ओडाको सहयोगले यही ट्रस्ट बनिएको छ अहिले?
यो ट्रस्ट पनि ओडाकोबाटै बनेको छ।
हजुर।
यो हाम्रो यो ट्रस्ट चाहिँ अहिले हामी भएको ट्रस्ट छ नि, यो चाहिँ ओडाबाट बनेको।
ए हजुर हजुर हजुर। ए हजुरलाई केही भन्नु छ?
अब विद्यार्थीहरूको चाप, पहिला हाम्रो विद्यालयमा 200-300 मात्रै विद्यार्थीहरू हुन्थ्यो, करिब 400 विद्यार्थीहरू। अहिले बाल कक्षादेखि कक्षा 12 सम्म गरेर 800 विद्यार्थीहरू छन् र यो प्राङ्गण अत्यन्तै साँघुरो भएको छ, खेल मैदान साँघुरो भएको छ। विद्यार्थीहरू एकैपटक जाँदाखेरि त्यहाँ अटाउँदैन र विद्यालयमा कक्षा कोठाहरू पनि अभाव भएको छ। यस कारणले गर्दा म यही मार्फत म नगरपालिका र ओडालाई के भन्छु भने यो विद्यालयमा कक्षा कोठाहरू अपुग भएको छ, विद्यार्थीहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ व्यवस्थापन गर्नको निमित्त खेल मैदानको व्यवस्थापन गर्ने र कक्षा कोठाहरूको विद्यालय भवनको व्यवस्थापन गर्नको निमित्त म नगरपालिका र ओडा मार्फत चाहिँ म सम्बन्धित नगरपालिका, हाम्रो टोखा नगरपालिकालाई चाहिँ एकदम म त चाहिँ आह्वान गर्न चाहन्छु। सहयोगको निमित्त म चाहिँ यो विद्यालय आशा राख्न चाहन्छ र यति गर्नमा यहाँका अभिभावकहरू, विद्यार्थीहरू, विद्यालय व्यवस्थापन समिति, ओडा, नगर र सबैको प्रदेश, अझ उल्लेखनीय रूपमा प्रदेशले पनि हामीलाई काम गरेको छ। विद्यालयमा चाहिँ आइसिटी ल्याब स्थापना गर्नको निमित्त, भर्खरै साइन्स ल्याबहरू स्थापना गर्नको निमित्त, यो भवन ठुलो ट्रस्ट भवन बनाउनको निमित्त प्रदेश सरकारले पनि हामीलाई चाहिँ सहयोग गरेको छ। उहाँहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु र अब बढ्दो विद्यार्थी सङ्ख्यालाई व्यवस्था मिलाउनको निमित्त म नगरपालिकासँग विशेष रूपले अनुरोध गर्न चाहन्छु।
अहिले यो ओडा अध्यक्षज्यूहरूबाट जुन विकास अनि यो स्कुलको सहयोगमा हजुर कतिको सन्तुष्टि हुनुहुन्छ?
अब अहिलेको जुन अब वडा अध्यक्षज्यू यही स्कुलको विद्यार्थी पनि हो उहाँ, वे स्कुलको पनि विद्यार्थी हुनुहुन्छ र त्यसको भएको कारणले गर्दा स्कुलको निमित्त उहाँले बहुत चाहिँ चासो दिइरहनु भएको छ। र अहिले नै वडाकै पनि कम्तीमा 30-35 जना विद्यार्थीहरू हाम्रो कम्प्युटर ल्याबमा चाहिँ वडाबाट सञ्चालित ल्याबमा चाहिँ सञ्चालन गरिरहनु भएको छ। र वडा अध्यक्षज्यूले स्कुलको निमित्त र यो वडा नम्बर 1 को विकासको निमित्त साह्रै चिन्तनशील हुनुहुन्छ, साह्रै प्रयत्न गरिरहनु भएको छ। र उहाँ चाहिँ जब वडा अध्यक्ष भएर आइसके पछाडि वडा नम्बर 1 मा उल्लेखनीय रूपमा एउटा कायापलट र धेरै युगान्तकारी परिवर्तन भएको छ। म यसको निमित्त वडा अध्यक्षज्यूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्ते दाइ।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सत्यमान तामाङ हो, झोर माङ्गाल, वडा के अरे टोखा नगरपालिका 1 हो।
हजुर, यो ठाउँलाई चाहिँ के भनिन्छ दाइ?
यो ठाउँलाई भनौँ के अरे जलेश्वर भनिन्छ।
हजुर।
पहिला बाउबाजेदेखि नै के अरे ऊ भएको रहेछ यहाँ।
हजुर।
अनिखेरि पहिला बाउबाजेको पालमा भनौँ के मेला लाग्दो रहेछ। अनि पछि 26 सालमा ऊ के अरे झैँ झगडा भएर चाहिँ बन्द गर्यो है, बन्द भएको रहेछ।
हजुर।
अनि फेरि यो अस्ति 64 सालदेखि चाहिँ फेरि हाम्रो युवकहरूले अब पहिला बाउबाजेको पालमा यसो यसो गरेको थियो, अनिखेरि किन किन के किन कसरी रोक्यो त भनेर चाहिँ हामीले उ गर्दाखेरि 64 सालदेखि हामीले फेरि सुरु गरे हो यो।
यो बस्ती चाहिँ तामाङ बस्तीको रहेछ नि हैन?
हजुर हजुर।
अनि पहिला त अब धेरै जसो मान्छेहरूले चाहिँ बौडेश्वरको मात्रै प्रख्यात भएको ठाउँ, तर यो जलेश्वर महादेव भनेर चाहिँ कहिलेदेखि यो नाम प्रख्यात भएको?
यो जलेश्वर त पहिलादेखि नै हो, बाउबाजेको पालदेखि नै भनौँ के अरे धेरै मान्छेले वास्ता नगरेर भनौँ कि त्यति मान्छेले थाहा नभएर मात्रै हो।
हजुर, कसरी थाहा भयो, यो कसले गर्दा पत्ता लगाउनु भयो?
पहिला हजुरबाउहरूले चाहिँ ऊ त्यहाँ मेला लागेको रहेछ, गरे रहेछ, अनि के गर्नुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ अब फेरि स्थगित भएर हामी केटा केटा मिलेर चाहिँ अब पहिला यस्तो भएको रहेछ अनि गरौँ न त भनेर चाहिँ फेरि हामीले सुरु गरे हो।
अहिलेको नयाँ युवा पुस्ताहरूले फेरि खोजी नीति गर्यो भनेपछि अहिले यो जलेश्वर महादेवको दर्शन गरिसकेपछि चाहिँ के फल प्राप्त गरिन्छ?
हजुर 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 हजुर। यो फल त भनौँ के अरे अब यो खास गरी यो जलेश्वर शक्तिशाली हो।
हजुर।
हामीले मनले चिताएको जे चिताउँछ त्यही पुऱ्याउँछ होइन।
हजुर।
हामीले चाहिँ अब भनौँ के अब पहिला पहिला अब कुनै हाम्रो हजुरबाले गर्नुभएको थियो यहाँ पूजा, अनिखेरि त्यो पूजा गर्ने बेलामा त्यस्तै निसन्तान भएको मान्छेहरूको सन्तान भएको रे भन्नुभएको थियो है।
हजुर। हजुर।
हामीले चाहिँ देखा त होइन, हजुरबाहरूले भन्नुभएको त्यस्तो हुन्छ रे, धन मागे धन पनि लाभ हुन्छ रे भन्नुभएको थियो क्या, त्यही भएर।
ए, त्यस्तो त्यो फल प्राप्त भइसकेको उदाहरणहरू पनि छ।
हजुर
के भन्न चाहनुहुन्छ अब यो जलेश्वर धेरै जसो मान्छेहरूले बौडेश्वर भनेर मात्रै थाहा छ, बौडेश्वरको झरना भनेर मात्रै थाहा छ होइन, तर यो जलेश्वरको झरना पनि रहेछ यहाँ।
हजुर हजुर।
अब यो थाहा नभएको भक्तजन अब के दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यो विषय?
होइन, अब जलेश्वर के अरे बौडेश्वर मात्रै अब पहिला प्रख्यात थियो होइन। अहिले भनौँ के अरे जलेश्वर पनि अब भनौँ के अरे अब त्यति भनौँ भक्तजनहरूले थाहा नभएको कुरा हो, थाहा नभएर हो।
हजुर,
अब थाहा भयो सबैले होइन, आउनुहुन्छ नि, आउनुहुन्छ, जलेश्वर पनि ऊ हुन्छ।
के भनेर दर्शन गर्न आउनुहोस् भन्न चाहनुहुन्छ?
हजुर हजुर। के अरे हाम्रो जलेश्वरमा भनौँ के अरे आउनुहोस् भक्तजनहरू, अब दर्शन गर्नुहोस्, आफूले चाहेको चिज लाभ हुन्छ, अनिखेरि आउनुहोस् दर्शन गर्नुहोस् भनेर भन्न चाहन्छु।
तर यहाँ यसलाई चाहिँ जलेश्वर महादेव नै भनेर नाम किन राखिएको?
अब त्यो त अब भनौँ के अरे अब हामीलाई थाहा छैन, पहिला बाउबाजेहरूदेखि नै जलेश्वर पहिला त्यो के अरे अब यहाँ जलेश्वर भनेर चाहिँ मेला लागेको रहेछ। अब हामीलाई त अब थाहा नभएको कुरो होइन। अब के अरे अहिले पो पहिला हजुरबाहरूले यस्तो गरेको भनेर चाहिँ हामीले थाहा भएर चाहिँ अहिले 64 सालदेखि चाहिँ हामीले चाहिँ सुरु गर्नु थाल्यो।
हजुर, अनि यहाँ सुरुम पनि छ भनिन्छ होइन, यो सुरुमको उत्पत्ति चाहिँ कुन साल अथवा कहिलेदेखि चाहिँ यो सुरुम उत्पत्ति भयो?
हजुर छ। अब साल त अब पहिला जुगनजुगदेखि होला त्यो सुरुङको कुरो चाहिँ।
हजुर।
अब पहिला हामी बच्चामा चाहिँ गोठाला आउने, गाई बाख्रा भैँसी गोठाला आउने बेलामा त्यो सुरुङभित्र गएर चाहिँ अब भित्रबाट तलबाट झर्ना मुनितिरबाट माथि छिरेर माथि खेल्ने ठाउँ पनि थियो, ठाउँ थियो।
हजुर।
अनिखेरि अहिले चाहिँ के भएको रहेछ भने माथि जान नसक्ने ठुलो ढुङ्गा आएर त्यहाँ बुझेको रहेछ क्या।
थिचियो।
हजुर, त्यो बुझेको।
कतिको लामो छ त्यो सुरुङ?
त्यो सुरुङ धेरै लामो छैन, ठिक्क हाम्रो घरको गोठको तल जत्रो छ।
ए, यो झरनाको लम्बाइ कति छ होला तपाईँलाई थाहा छ?
लम्बाइ त लगभग होला नि त्यस्तै 20-25 फिट जति छैन होला, छ होला।
हजुर हजुर। भनिन्छ नि, अनि धेरै जसो मान्छेहरूले चाहिँ यो बौडेश्वरको नामले जोडेर पनि यो जलेश्वर महादेव अलि ओझेलमा परेको भन्ने पनि सुन्नमा आउँछ, के भन्नुहुन्छ तपाईँ?
हो, त्यो त हो, त्यो हो हजुर। के अरे जलेश्वर त ओछेलै परेको नि, अब भनौँ पहिला वास्ता व्यस्त कसलाई पनि थिएन, बौडेश्वर मात्रै ऊ के अरे ऊ भयो, के अरे त्यहाँ मात्रै चर्चा भयो।
हजुर हजुर।
यहाँ त अब कसलाई पनि केही थाहा छैन। अहिले भनौँ के अरे 64 सालदेखि चाहिँ हामीले अब बौडेश्वर मात्रै किन गर्ने, हाम्रो जलेश्वर पनि गरौँ न त भनेर चाहिँ युवा केटाहरूलाई लाएर अनिखेरि यो सुरु गर्नु थाल्यो अब हामीले।
हजुर। अहिले यो ठाउँलाई अब के अरे यो पर्यटन विकास बोर्डले पनि जोडेको भन्ने सुन्नमा आउँछ, के कतिसम्म जोडेको छ, केसम्म सुविधा भइरहेको छ अहिले?
हजुर, अब सुविधा त अब भनौँ के अरे पहिला सुविधा केही थिएन, अहिले चाहिँ अलि सुविधा हुँदै आउँदैछ। पहिला कुनै केही पनि थाहा छैन हामीलाई होइन।
हजुर
अब बौडेश्वर अब बजेट आयो बौडेश्वरतिर मात्रै जान्छ। अब हाम्रो यहाँ जलेश्वर त पहिला उ गरेको थिएन नि त। अहिले अब भनौँ कि 64देखि चाहिँ सुरु गरेको, अब बिस्तार बिस्तार सुधार हुन्छ।
हजुर। वडाबाट के कतिको सहयोगहरू मिलिरहेछ तपाईँहरूलाई?
वडाको त अब पहिला थिएन, यसपालि चाहिँ अलिकति सहयोग छ, अब गरेको छैन। अब ऊ चाहिँ बजेट चाहिँ आएको छ क्यारे, अब के अरे निर्माण चाहिँ गरेको छैन, अब गर्छ होला।
निर्माण कार्य सुरु भइरहेछ। यहाँ पहिला बाटो थिएन है, अहिले यो बाटो खन्नमा चाहिँ कसको सहयोगले खन्दै हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर, बाटो थिएन। यो त पर्यटन क्षेत्रबाट हो क्यारे।
पर्यटन विकास बोर्डबाटै पहलमा तपाईँहरूले यो बाटोहरू खन्दैछन्।
हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ अब तपाईँ यो जलेश्वर महादेवको यो झरना यहाँ तल पनि रहेछ, माथि पनि छ भनिन्छ,
हजुर छ। अब जे होस् हाम्रो भनौँ के अरे पर्यटन क्षेत्र भनौँ के अरे राम्रो होस्, जलेश्वर एकदम राम्रो होस् होइन। राम्रो भएर चाहिँ अब भक्तजनहरू पनि अब बौडेश्वर मात्रै होइन, हाम्रो जलेश्वर महादेवमा पनि आउनुहुन्छ होइन।
दर्शन गर्न आउनु।
अहिले त भनौँ त्यति थाहा छैन, अब सुरुवात हुँदैछ, अब थाहा हुन्छ, आउनुहुन्छ भक्तजनहरू आउनुहुन्छ।
अनि भनिन्छ नि यो मन्दिर चाहिँ पछि राखेको भयो होइन, यहाँ जलेश्वर महादेव भनिन्छ, यो मेन चाहिँ कुन चाहिँ कुनाको हो महादेव?
हजुर हजुर, मेन त यो कुनाको हो पहिला यो कुनाको हो, अनिखेरि पछि 64 सालमा चाहिँ यो स्थापना गरेको हो।
हजुर हजुर। ए भनेपछि यो मेन मन्दिरमा चाहिँ यो त्रिशूल दुईटा पनि गाडेको रहेछ होइन, हामीले हेऱ्यौँ। त्यस पछाडि यो तीन कुनाको जुन त्यो डन्ठीहरू चाहिँ भनौँ न के हो त्यो, के गाडेको हो त्यो चाहिँ?
हजुर, त्यो त्रिशुल गाडेको हो त्यो हामीले 64 सालमा।
हजुर।
64 सालमा हामीले चाहिँ भनौँ के अरे मेला सुरु गर्दाखेरि हामीले गाडेको हो।
त्यहाँ हामीले अलिकति हेर्दाखेरि खाल्टो पनि देख्यो, त्यो खाल्टो कतिको गहिराइ छ?
खाल्टो भनौँ के अरे अब जे होस् एक हात जति होला। पहिला हामी बच्चामा गोठालो गाई भैँसी बाख्रा गोठालो आउँदाखेरि त्यो खेल्दाखेरि त्यो दुलो देखेर के दुलो रहेछ भने खोटाउँदाखेरि तामाको पैसा पनि भेटाएको थियो हामीले त्यहाँ।
हजुर हजुर। ए त्यहाँ भेटाइयो, त्यो पैसा के गर्यो अहिले?
हजुर हजुर, त्यो पैसा त अब कहाँ पुग्यो, केटीकेटीमा खेल्यो, कोपी खेल्दा के गर्दा।
ए ए ए त्यस्तो है। त्यहाँ यहाँको विशेष चाहिँ मन्दिर चाहिँ त्यहाँ रहेछ, अनि त्यो ठाउँमा तपाईँहरू पहिला खेल्ने भन्नुभयो होइन, विशेष चाहिँ त्यहाँ अहिले हामीले सुन्नमा आएको यहाँ झाँक्रीहरू पनि होइन, वन झाँक्रीहरू पनि छ अरे भन्ने सुनायो, अहिले चाहिँ त्यो कस्तो छ?
हजुर हजुर, त्यो वन झाँक्री त होला, अब हामीले देखाएको छैन है, नदेखाएको कुरो।
हजुर।
अब पहिला बाउबाजेहरूले चाहिँ अब भन्नुहुन्थ्यो वन झाँक्री पनि छ भन्नुहुन्थ्यो, अनिखेरि हामीले चाहिँ देखाएको छैन। अब भगवान् हो त्यो पनि, अनिखेरि अब हामीले चाहिँ देखाएको छैन, छ रे छ।
हजुर। ए अहिले चाहिँ त्यस्तो के चहल पहल छैन है।
हजुर छैन। हजुर,
त्यसो भए यो बाटो चाहिँ पहिलादेखि नै थियो कि अहिले भर्खरै योसँग जोडेको हो?
यो बाटो त पहिला हामी भनौँ के अरे जङ्गल जाने बाटो पनि हो, अनिखेरि यो बाटो चाहिँ अब मन्दिर झर्नालाई चाहिँ बाटो पछि बनाउन, पछि बनाएको भनौँ न।
जोडिएको?
पहिला गोरेटो चाहिँ थियो, यो सिँढी बनाएको चाहिँ पछि 64 सालतिर।
हजुर। ए अनि के भन्न चाहनुहुन्छ यहाँ यस्तो भिरा जङ्गलमा होइन, यो भित्रको यो सानो झरना, तल अलि ठुलो झरना रहेछ, त्यस पछाडि यहाँ जलेश्वर महादेव भनेर सानो झरना रहेछ, यहाँ आउने जुन यो भक्तजनहरू भनौँ न, दर्शन जलेश्वर महादेव भनेपछि दर्शन गर्न आउनको लागि उहाँहरू आतुर होला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर अब त्यो त भनौँ के अरे अब पहिला भनौँ के अरे धेरै चर्चा बौडेश्वर भयो होइन, बौडेश्वर भयो, बौडेश्वरबाट अब भनौँ के अरे अब यो जलेश्वर भन्ने कुरो चाहिँ अब पछि हामीले थाहा भएर चाहिँ उ गरेको कुरो हो।
हजुर
64 सालदेखि भक्तजनहरूले पनि थाहा नभएको बौडेश्वर मात्रै जानुहुन्छ होइन। अहिले त भनौँ के अरे अब जलेश्वर पनि रहेछ भनेर चाहिँ आउनुहुन्छ।
हजुर।
अब
यो बौडेश्वरको कुन साइडमा, कुन दिशातिर छ यो जलेश्वर महादेव?
यो बौडेश्वरको उत्तर साइड पर्छ होला होइन, उत्तर साइड हो।
उत्तर साइड।
हजुर, पछ्यौँ उत्तर साइड हो।
विकासको निर्माण कार्यहरू यहाँ भइरहेछ है।
हजुर,
पर्यटन विकास बोर्ड अनि वडा नम्बर 1 को तर्फबाट यो जलेश्वर महादेवसम्म आउनलाई तपाईँहरूलाई कतिको प्रेरणा होइन, साथ सहयोग मिलिरहेछ?
खै अब सहयोग त भनौँ के अरे अब यसपालिदेखि चाहिँ अलिअलि सहयोग हुन्छ होला। अब सहयोग चाहिँ आएको छ, गरेको छैन, अब गर्नुहुन्छ होला।
बजेट छुटेको छ?
बजेट छुट्टाएको छ के अरे।
हजुर। निर्माण कार्यको लागि अब कहिलेदेखि सुरु गर्नुहुन्छ?
अब होला यो मङ्सिरदेखि हुन्छ कि कहिलेदेखि हुन्छ। अब
हजुर। बाँकी अब यो के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
बाँकी त अब के भन्नु, अब यो अब भनौँ सकेसम्म हाम्रो यो जलेश्वर मन्दिर भनौँ न संरक्षण भएर चाहिँ राम्रो भएर के अरे पर्यटन क्षेत्र बनाउनु पाए अब हुनु पाए राम्रो हुन्थ्यो भन्नेमा छ कि।
हजुर, हस्, धन्यवाद छ हजुरलाई।
हजुर।
म चाहिँ यहाँको पुजारी हुँ होइन, किनभने यहाँको नित्य पुजारी। यहाँ चाहिँ मैले जाने अनुसारको र यहाँ मलाई चाहिँ हाम्रोभन्दा अग्रजहरूले भनेअनुसार यो सतीदेवीको पीठ भनेर बायाँ चाहिँ पीठ यहाँ यसरी यतापट्टि चाहिँ नि खसेको हुनाले भित्र आएर शिवजी बस्नुभएको भन्ने भनाइ छ र किंवदन्ती अनुसार स्वस्थानीमा यो पाइयो पनि र भनाइ करेक्ट पनि छ, राइट पनि छ। र अब यो कस्तो भएछ भनेदेखि 33वटी छोरी 33 कोटी देवतालाई दक्षले दियो। जेठी चाहिँ सतीदेवी थिइन्। यिनै सतीदेवी भएको हुनाले अब 33वटा देवतालाई छोरी दियो दक्षले। म पनि अब माग्न जान्छु भनेर जानुभयो। गइसकेपछि के भयो त भनेदेखि दक्षले दिएन, शिवले गएर माग्नुभयो, तँलाई म दिन्न भनेर, तँ यस्तो उस्तो भनेर अब गाली गलौज गरेर पठाइदिएपछि उहाँ नि दुःख मन मानेर आउँदै हुनुहुन्थ्यो। बाटोमा भगवान् विष्णुले भेट्नुभयो। हे महादेव, के भयो तपाईँको त आज यसो दिल खुसी छैन जस्तो छ नि भन्दाखेरि, होइन प्रभु, म यसरी यसरी गएको, दक्षकामा गएको, 33 कोटी देवीहरू छोरीहरू दक्षले 33 कोटी देवतालाई दियो, मैले सतीदेवी माग्न जाँदा यस्तो यस्तो भन्नु भन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, त्यो म पक्का गर्छु, तपाईँको पक्का भयो, तपाईँ टेन्सनै नलिनुहोस् भनिसक्यो। हो त हो ल। अनि भोलिपल्ट चाहिँ त्यो कुराकानी भएर जानुभयो विष्णु माग्न। विष्णुलाई टक्कै दियो। दिएपछि के भनेको थियो शिवलाई भनेदेखि मैले बोलाएको बेलामा आउनु भनेपछि उहाँ चाहिँ अब गएर मागेर अब दिने त्यो काम भयो, हातमा हाल्ने काम भइसक्यो, हात राख्ने काम भइसक्यो। शिवजी फेरि भाङ र धतुरो खाएर मूर्छित अवस्थामा लड्नु भएछ। फेरि अन्तर्ध्यानबाट उहाँ विष्णु भगवान्ले नारायणले उहाँलाई सम्झाउनु भयो। अन्तर्ध्यानबाट उहाँका दुई नेत्र खुलाइदिनु भयो। नेत्र खुलाइदिइसकेपछि उहाँले थाहा, ओहो मैले यस्तो वचन दिएको थिएँ, उहाँले यस्तो वचन दिए, तुरन्त जोगीको भेष लिएर जानुभयो दक्ष गएर चाहिँ। अनि त्यतिखेर चाहिँ के भयो, यस्तो भइरहेको थियो, जोगी रूपले गएर तलबाट हात राख्नुभयो। त्यतिखेरै पहिले शिवजीले हात थापिसकेपछि जोगी रूपी शिवजीले हात थापिसकेपछि विष्णु भाग्नुभयो। धेरै काममा सहयोग गर्नुभएको छ शिवलाई विष्णुले हरेकमा, त्यो मात्रै होइन, यो त एउटा बिहाको कुरो भयो, अरूमा पनि। अनि त्यहाँ चाहिँ त्यो भइसकेपछि विष्णु भएपछि धन्न दक्षले फेरि नदिन खोज्यो। अनि सतीदेवीले भनिन्, अब मेरो कर्ममा यस्तै छ, म जान्छु, मलाई नरोक्नुहोस्, मेरो परेको यस्तै हो। अब उसले विष्णुलाई दिएको परो जोगीलाई, त्यसले चाहिँ जोगी भन्ठान्यो, तर उहाँ चाहिँ महादेव, देवका पनि देव महादेव हुनुहुन्थ्यो। अनि सतीदेवी आइसकेपछि अनि सतीदेवीले लिएर आउनुभयो, यहीँ यसैमा ल्याएको, यहीँ ल्याएर यहाँ चाहिँ सबै माकुराको जालै जालो यताउति। अब यस्तो छ मेरो त ठाउँ हेर सती, के गर्छौ बस्छौ त भन्दा म त हजुरको काखमा गए पनि सुत्छु, काखमा मिलाउँछु, मलाई केही चाहिँदैन, हजुर भए पुग्छ भनेपछि शिव धेरै धेरै खुसी हुनुभयो। खुसी भइसके त्यस्तै गरेर चल्दै चल्दै गयो, चल्दै चल्दै गयो, चल्दै चल्दै गइसकेपछि के भयो त भने लास्टमा एउटा तामसी यज्ञ लगायो दक्षले, शिवलाई हानि हुने जस्तो माछा मासु हुन्छ नि, यस्तो यज्ञ तामसी भनेको त्यो तामसी यज्ञ लगाइसकेपछि अनि सबैलाई बोलायो, दैत्य किन्नर राजऋषि देव ऋषि ऋषि गुरुहरू कुनै पनि छुटेनन्, तर बोलाएन यिनै सती र शिवलाई। अनि सतीले यसो अन्याय गरिन्, माथिबाट आकाशबाट चाहिँ अब ठुला ठुला चाहिँ नि ती ऊहरू उडेका देखिन्। त्यतिखेर तिनीहरू त रथ भन्छ, उनीहरूको त्यो आकाशमा उड्ने रथहरू हुन्छ, त्यसबाट चाहिँ सबैजना चाहिँ गएको देख्दाखेरि यो के हो भन्दा शिवजीले सोधिन्, आज के हुनु नि, तिम्रो बुवाले हाम्रो मान हुने यज्ञ गरेको छ उहाँ पाँच खालमा, अनि त्यसले गर्दाखेरि सबैजना गइरहेका हुन्, हामीलाई चाहिँ किन नबोलाएको रहेछ, खोइ थाहा छैन। पर्खनुहोस् त स्वामीजी, म वचनका बाणले हानेर आउँछु। पख पख नजाऊ, होइन म वचनका बाणले हानेर फर्किहाल्छु। शिवजीले रोक्न सक्नु भएन, बाँचेर नजाऊ भन्नुपर्ने थियो तर भन्न सक्नु भएन। के भयो भने काट्न मिलेन, बच्चाको हट, राजाको हट, योगीको हट, नारीको हट अलिक कडा, पहिलेदेखि कडा, अहिले मात्र होइन। त्यो हटले गर्दाखेरि उहाँ जानुभयो, गएर सिधै गएर बुवालाई नमस्कार गर्नुभयो, आमालाई नमस्कार गर्नुभयो, सोध्नुभयो मलाई चाहिँ किन नबोलाएको, अब छोरी तिमी आइहाल्यौ, खुसी लाग्यो, तिमी अब यहीँ, तिमी चाहिँ अब उहाँ त्यस्तो दुःख ऊ यहाँ हामी सुखसँग पाल्छौँ, तिमीलाई आदि अंश पनि दिन्छौँ र यतै गरौँ, अब तिमीलाई हामी यति खुसी पार्छौँ, हामीले नबोलाएको थियौँ, सम्झेका थियौँ, अनि सुन त छोरी त्यो बौला आएको छ कि छैन भन्दाखेरि दिल साह्रै दुखो सतीदेवीको, आफ्नो परमात्मालाई आफ्नो बुढोलाई त्यस्तो शब्द युज भएपछि सतीदेवी चाहिँ आकुल व्याकुल, उहाँले केही सोच्नु गर्न सक्नु भएन, आफ्नो प्राणभन्दा प्यारोलाई त्यो भनिदिएपछि उहाँको दिल अत्याधिक दुखो, दिल दुखिसकेपछि उहाँले तुरन्त त्यही यज्ञमा हाम फाल्न बाध्य हुन शिव भनेर हाम फालिदिनु। अग्नि देवता डराइरहनु भएको छ, किन डराउनु भयो होला? ओहो यो त शिवकी अर्धाङ्गिनी, अब यसको चाहिँ ऊ मात्रै खिच्छु र यो मात्रै खिच्छु, खिचिसकेपछि यदि मागे शिवजीले भने बुझाउँछु, मागेनन् भने गयो भनेर त्यो जुन देह खिच्नुभयो। खिचिसकेपछि अनि यता हाकार हुकार चित्कार मचियो। कसरी? तारकासुरले फेरि राक्षस, ठुलो भयङ्कर राक्षस तारकासुरले तिरतिर लोकै लिन खोज्यो। नर्क यो वैकुण्ठ हो, माथि स्वर्ग, यो हामी बसेको नर्क होइन, मान्छेले नर्क भन्छ नबुझेर, यो हाम्रो राम्रो लोक हो, हामी जन्मेको लोक, योभन्दा तल छ नराम्रो, त्यसलाई भन्छ नर्क लोक। अनि यो तिरतिर लोक घुमाउँदाखेरि सतीदेवीको के अरे तिरतिर लोक लिन भनेर आयो राक्षसहरू, जुन तारकासुरका राक्षसहरू कोहीका हात भाँच्ने, कोहीका केही उनीहरूलाई काट्ने गर्दाखेरि अनि आएर शिवजीलाई भने, के भने, त्राइमाम शिवजी त्राइमाम, हामीलाई बचाउनुहोस्, तारकासुर राक्षसले हामी योगीहरूलाई, हामी मानवहरूलाई कसैलाई राखेन, सबलाई काट्दै आएको छ भन्दा शिवजी होसमा आउनु भएन। अनि त्यहाँबाट ठुल्ठुला ऋषिहरू आउनुभयो, महऋषि, देवऋषि, राजऋषि, दुर्वासा ऋषि, अश्वत्थामा ऋषि जस्ता ठुला भयङ्कर भयङ्कर ऋषि आएर त्राइमाम शिवजी होसमा आउनुहोस् भन्दाखेरि होसमा बल्ल आउनुभयो। होसमा आइसकेपछि कहाँ चाहिँ नि त्यो तारकासुरतिर थियो र शिवजीको ध्यान, शिवको ध्यान त सतीतिर थियो। उहाँले हेर्नुभयो, सबै देखिसकेपछि अब भस्म होइन्छ शिव ब्युँझिन् भनेर भागा भाग भयो तारकासुरको। कोहीको चाहिँ नि हात भाँचिए, कोहीका आँखा फुटे, कोहीका गोडा भाँचिए। ती तारकासुर राक्षसहरू भाग्दाखेरि अब शिव होसमा आउनु, अब उहाँले चाहिँ सब जलाइदिनुहुन्छ भनेर उनीहरू भागा भाग भयो। भागा भाग भइसकेपछि अनि के भयो त भनेदेखि शिवजीलाई पनि सारा शिवजीले कटाटाटाटाटा दारा खिच्नुभयो, दारा खिच्नुभयो, ज्वाला झिक्नुभयो र तुरुन्तै भन्नु, जाऊ वीरभद्र जाऊ, जाऊ महाकाली जाऊ, दक्ष भन्ने प्रजापतिको शिर गिडेर आऊ भनेर आदेश दिनुभयो। भनिसकेपछि त्यसपछि दक्ष के अरे वीरभद्र र महाकाली जानुभयो दक्षकातिर र शिवजी चाहिँ अब रोकिनु भने उहाँ पनि पछि पछि सतीतिर जानुभयो। सतीलाई यसो देख्नुभयो, जिउँदै देख्नुभयो, ट्याप्प यसरी उचाल्नुभयो।
राखेपछि त्रिलोक घुम्नुभयो। त्यो घुम्दाखेरि यहाँ पनि आएर यो अङ्ग पतन भएछ। यो चाहिँ शिवजीको भित्र आएर बस्ने यो। खुसी लाग्यो?
हस्
म यहाँको पुजारी राजु काफ्ले। ल, यसको दुरुपयोग नहोस्, मैले जति भनेको छ त्यति नै यसको प्रचार होस्। म यसमा खुसी छु, किनभने भन्छन् यहाँ कसैले बढाइ चढाइ गर्छ अरे भने त्यो नहोस्। मैले जति भनेको छु त्यति गर्नुहोस्, त्यसमा फरक पर्दैन।